विगतमा कंग्रेसका बाहरूले गगनलाई भन्ने गर्थे कति गनगन गरेको। आज तिनै गगनले बाहरूलाई भित्तामा मात्रै पुर्याएनन्, घाममै सुकाइदिए। विशेष महाधिवेशनबाट पार्टी कब्जा गरेका गगनले फागुन 21मा हुने चुनावमा त बाहरूको ग्याङलाई बाई बाई नै गरिदिए। तर गगनले आफ्ना बाहरूलाई भने जोगाएरै छाडे भन्ने आरोप छ नि। उनले आफ्ना बा कसैलाई टिकट दिएरै छाडे, कसैलाई केन्द्रीय समितिमा ल्याइ छाडे। टाढाका बालाई बाई बाई, आफ्ना बालाई हाई हाई, क्या गजबको काइदा।
होइन, परिवर्तनको आशा देखाउने को को हुन्? फ्याट्ट नाम आयो होला, गगन थापा क्या। त्यत्रो विशाल बाँस काठमाडौँको भ्रिकुटी मण्डपमा उतारेर परिवर्तनका नायक, युवाका आशा, भाषणका बादशाह भनेर प्रस्तुत भए थापा काजी। भ्रिकुटी मण्डपमा उभिँदा गगनको स्वर भारी थियो। उनको भाषणमा विद्रोह थियो, आक्रोश थियो, पुस्तान्तरणको हुङ्कार थियो। अब पुराना अनुहारलाई आराम दिनुपर्छ उनले भने। ताली बज्यो।
महाधिवेशनले चाह्यो भने नेता पनि छान्छ, महाधिवेशनले चाह्यो भने नेता बदल्छ पनि।
युवाले विश्वास गरे, पुराना नेता तर्सिए। तर गगन थापाबाट निस्किएको उम्मेद्वारको सूची हेर्दा नयाँ बोतलमा पुरानै रक्सी जस्तै भयो। मुखले राम राम बगलीमा छुरा भन्ने उखान यति सटिक सायद कंग्रेसको पछिल्लो अवस्थाका लागि कहिल्यै थिएन। परिवारवाद विरुद्ध आगो ओकल्ने नेता स्वयं परिवारवादको घिउ खाएर बसेको दृश्य नेपाली राजनीतिमा नयाँ होइन। तर गगनबाट यस्तो अपेक्षा थिएन। कम्तीमा उनका समर्थकलाई त छँदै थिएन। तर उनले पनि त्यही बाटो रोजे। जसको घर सिसाको हुन्छ उसले अरूको घरमा ढुङ्गा हान्दैन। तर गगनले ढुङ्गा मात्र हानेनन्, देउवाको परिवारवादलाई राष्ट्रिय बहस बनाउने उनैले आफै ससुरालीलाई केन्द्रीय समितिमा सजाएर राख्न पुगे। 70 वर्ष पुग्नै लागेका अर्जुन नरसिंह केसी, उनी राजनीतिमा नयाँ होइनन्। योगदान छैन भन्नु अन्याय पनि हुन्छ। तर यहाँ प्रश्न योगदानको होइन, समयको हो, सन्देशको हो, नैतिकताको हो। घोडा बुढो भयो भन्दैमा तबेलाबाट निकालेर हात्ती चढाएर फर्काउनु कुन सुधार हो? जेनजी आन्दोलनको नाम बेचेर सभापति बनेका गगनले वृद्ध ससुरालाई खस आर्य समानुपातिकको पहिलो नम्बरमा राखेकै थिए। युवालाई भाषण, ससुरालाई सुविधा दिइरहेकै छन्। बोल्नेको पिठो बिक्छ, नबोल्नेको धान पनि कुहिन्छ। गगन बोल्न जान्ने नेता हुन्, यसमा शङ्का छैन। तर जब बोलाइ र काम बीच दूरी बढ्दै जान्छ, त्यो नेता होइन, विरोधाभास बन्छ। युवाको आवाज बोल्ने भनिएका गगनले केन्द्रीय समितिमा कति युवा अटाए, तर एउटा तथ्य चाहिँ स्पष्ट छ, केदार नरसिंह केसी अटाए, किनकि उनी गगनका काका ससुरा हुन्। केदार चिकित्सक सङ्घका अध्यक्ष, जिल्लामा सक्रिय, तर कंग्रेसको केन्द्रीय समिति कुनै ससुराली क्लब होइन। नुवाकोटमै पनि कति युवा थिए, सङ्गठनमा खटिएका, आन्दोलनमा होमिएका, जोखिम लिएका। तर यहाँ फेरि उही रोग देखियो, आफ्नो मान्छे आफ्नै हुन्छ। आकांक्षी युवा पाखा, परिवार सुरक्षित। भ्रिकुटी मण्डपमा गगन वृद्ध नेताको काँध समाउँदै भन्थे, अब आराम गर्नुहोस्। तर उनले भने उही वृद्धलाई कुर्सी थप्ने खेल चलाए। सर्वसम्मतिको नाममा आकांक्षी पन्छाइए, तर केदार नरसिंहलाई केन्द्रीय सदस्य बनाउन सर्वसम्मति चाँडै मिल्यो। जहाँ इच्छा त्यहाँ उपाय, जहाँ आफ्ना त्यहाँ सर्वसम्मति, जहाँ अरू त्यहाँ अनुशासन, त्याग र प्रतीक्षाको पाठ उनैले सिकाए। यो पटक उनका एक ससुरा समानुपातिकमा, एक केन्द्रीय सदस्य अनि अर्का काका ससुरा जगदीश नरसिंह केसीलाई चुनावी टिकट दिलाएका छन्। पहिले समानुपातिक सांसद, त्यसमा पनि गगनकै जोडबल थियो। अहिले प्रत्यक्ष टिकट गगनले नै हस्ताक्षर गराएर दिए। एक हातले ताली बज्दैन भन्ने उखान यहाँ लागू हुँदैन, किनकि यहाँ त एउटै हातले लगातार ताली बजिरहेको छ। जनताबाट पटक पटक अस्वीकृत अनुहारलाई फेरि टिकट दिइएको छ, तर नयाँ अनुहारलाई अर्को पाली भनिएको छ। अर्को पाली नेपाली राजनीतिमा सबैभन्दा ठूलो झुट हो। त्यसैले त रमेश लेखकले टिकट नपाएपछि गगन विश्वको पुत्ला जल्यो। पुराना अनुहार हटाऊ, परिवारवाद तोड, युवालाई अवसर दे भन्ने नै भ्रिकुटी मण्डपले दिएको सन्देश थियो। तर गगनले बाँडेको सूचीले त सन्देशकै बेइज्जत गर्यो।
जनताले अस्वीकार गरेका विमलेन्द्र निधि, प्रकाश शरण महत फेरि टिकटमा अटाए, किनकि यहाँ राजनीति नतिजाको होइन, नेटवर्कको खेल थियो। हारेर पनि जित्ने खेल यही हो, किनकि 15औं महाधिवेशन सुरक्षित त गर्नु नै छ। गगन थापा विशेष महाधिवेशनबाट सभापति बनेका हुन्, तर आजका निर्णयले उनी भोलिको प्रश्न बनेका छन्। जो बाटो देखाउँछ उसैलाई पछ्याइन्छ, जो बाटो बिराउँछ उसैलाई इतिहासले सोध्छ। परिवारवाद विरुद्धको भाषणले नेता बनायो, परिवारवादमै डुब्ने निर्णयले नेताको परीक्षा लिइरहेको छ। अब प्रश्न सरल छ, गगन परिवर्तनका प्रतीक हुन् कि परिवर्तनको अवसर पाएका अर्को पुरानै नेता?